आमा बुवा सम्झेर रहेछ, बाँचिराखेको रहेछ, मेरो बुवा आमा रहेछ भनेर माया लाग्छ भने आऊ।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। आफ्नो छोरी, आफुले जन्माएको आफ्नो सन्तान हराएको पिडामा सन्तान खोज्न आउनु भएको छ भरतपुर रामपुरबाट। परिवार कति धेरै महत्त्वको चिज हो, एउटा आमाका लागि सन्तान कति प्रिय चिज हो। त्यही सन्तान हराएको आज 18-20 वर्ष हो। कहाँ गई, के गरी, कसो गर्दैछ, केही हत्तोपत्तो छैन। पछिल्लो समय हाम्रा कारणले धेरै मान्छेको खोजी प्रयास सफल भएको देखेर कतै मैले मेरो छोरी भेट्टाउँछु कि भन्ने आशा बोकेर उहाँ आदरणीय सम्मानित आमा अहिले छोरी खोज्न आउनु भएको छ। साथमा उहाँ आफ्नो बहिनी, के हजुरको बहिनी होइन त, बहिनी खोज्न आउनु भएको छ। उहाँहरू आमा छोरी हुनुहुन्छ। नमस्कार है आमा, हजुरको शुभ नाम? हजुरको नाम? हजुरको
बाटोमाया
ए बाटोमा
बाटोमाया के आमा?
सुना
सुनार।
सुनार है। छोरीको नाम के हो? हजुरको हराउने छोरीको नाम?
सानो नानी।
सानो नानी।
हजुर,
सानो नानी कसरी हराउनु भयो याद छ? सानो नानी हराएको
खै कसरी यादै भएन मलाई त।
हजुरलाई थाहा छ दिदी?
भर्खरै भन्नुभएको थियो बाहिर, अहिले यहाँ भित्र बसेपछि अल्मलिनु।
ठिक छ, मैले बुझ्छु, केही भएन, आत्तिनु पर्दैन। यो बिग्रिए पनि म फेरि गर्छु।
हजुर हजुर।
हजुर सम्झेर भनिदिनुहोस् न, कसरी कहाँबाट हराउनु भयो
ए यस्तो नलपुर पारी दिएको बिहा गरेर आउनु जाने भइसक्यो भएको थियो, पुऱ्याउनु जाने ल्याउने भइरहेको थियो।
बिहा गरेर?
अनि त्यो दिन त दाईहरू पनि भ्याउँदैनौँ हामी जान भन्ने, बाउ पनि मानिन, म पनि के हो गर्न लायो, म पनि पुऱ्याउनु जान नभ्याउने भयो। अनि नभ्याउने भएर जाऊ छोरी आउने जाने त तिमी गरिरहेको छौ नि, गरिरहेको मान्छेलाई गाह्रो हुँदैन होला जाऊ भनेर पठाइदिएको। त्यो अलिक माओवादीको अलिक चलमल थियो नि त त्यो बेलामा बेसरी हो, त्यो बेलामा हो। अनि जाऊ भनेर पठाइदिएको छोरी त घरै पुगिनछ। घरै नपुगेर अनि उहाँबाट चाहिँ इन्डियामा, अनि घरै नपुगेपछि अब उनीहरूको फेरि अब खोजी गर्न पर्यो छोरीलाई, अझै बुहारीलाई खोजी सोजी गर्दाखेरिमा हामी बाठा आएँ। अब मैले त घर पठाइदिएको छोरीलाई, मैले के गर्नु, कहाँ गयो के गर्यो कता गयो सारा संसार सबै खोजी हिँड्यौँ आफन्तमा। अब यस्तो फोन सुन अब यता थिएन त्यो बेलामा, आफन्तमा खोजी हिँड्यौँ सोधी हिँड्यौँ, पाइएन, छैन आ छैन, हामी बाठा आएकै छैन भन्ने, जो पनि हामी बाठा आएकै छैन भन्ने गरे।
केही थिएन नि त, हो।
अब कहाँ जाऊँ?
केही भन्न चाहनुहुन्छ? यदि छोरी कतै छन् भने केही भन्नुहुन्छ, केही भन्न मन छ?
अनि पछि एक वर्षपछि उहाँ दाङमा छ भनेर हुलाकीले फोटो चिठी लिएर आइदियो, दाङमा छ भनेर। त्यो दाङमा जाने मान्छे कोही पनि पाइएन, सकिएन जानलाई। अब अहिले त अब यसो अलिअलि भत्ता सत्ता त आउँछ नि, त्यतिखेर त आउँथेन। आफू खुसी गरौँ भने पनि पाउँथिनँ। अनि त्यत्तिकै भयो, त्यत्तिकै त्यत्तिकै रुँदै बस्दै गऱ्यो, रुँदै बस्दै गऱ्यो। दाजुभाइले नै वास्ता गरेन, दाजुभाइ पनि सबै विदेश विदेश हिँडे, उनीहरू पनि आफ्नो आफ्नो स्वरमा। अनि त्यत्तिकै भयो सर, त्यहाँबाट खोजी भएन, त्यत्तिकै बसेको। अनि अहिले यो फोटो माइली छोराले काठमाडौँ माइली बुहारीले माइली छोराले हामी खोजी गर्छौँ भनेर लगाएको, अहिले हो र उहिल्यै लगाएको, उनले पनि खोजी गरेनन्। कसरी कसरी सम्झिएर यो छोरीले सम्झे, दाइ सानो नानीको फोटो त तपाईँहरूले लैजानु भएको छ कि छैन होला, कतै एल्बममा हालेर राख्नु भएको छ कि यसो हेरौँ न भन्दाखेरि दाइ कुवेतबाट हामीलाई भेट्न आएको थियो। अनि त्यो बेला भनी नानीले अस्तिको कुरा हो भनेर अनि उहाँ फेरि फोन गरेर फेरि बुहारीलाई उहाँ काठमाडौँमा त्यहाँ बहिनीको फोटो हेर त एल्बममा छ कि को बहिनीको सानो नानीको, अहिले यहाँ खाना लगाएको बेला भने के गर्नु भनेको थियो। अनि रिसाइदियो फेरि।
केही भन्न चाहनुहुन्छ छोरीलाई? केही भन्नुहुन्छ? अब भनिदिनुहोस् त।
अनि भनेर त्यो फोटो आइपुगेर अनि अहिले लु खोज्न आएको भए म त हाम्रो केही थाहा
खोज्न आउनुभयो, केही भन्नुहुन्छ बहिनीलाई हजुरले?
हजुर के भन्ने बहिनी, अब कहाँ छ, कहाँ बसिया छौ तिमी, माइती पनि चिन्या छ, बाआमा पनि चिन्या छ, त्यहाँबाट उठेर कतै गएको छैन बाआमा होइन। तिमी आउँछौ भने सक्छ, ठाउँ त्यहीँ हो। अझै यो रामपुर त मेरो घर हो, आमाको घर त शारदानगर टाउन हो, माइती पनि शारदानगर टाउनै हो।
अनि छ भने हेर मोबाइल फेसबुकबाट देख्छौ भने आमा बुवा सम्झेर रहेछ, बाँचिराखेको रहेछ, मेरो बुवा आमा रहेछ भनेर माया लाग्छ भने आऊ होइन, घर चिनिया छौ, माइती चिनिया छौ, बाटो चिनिया छौ, आऊ राम्रोसँग, तिमीलाई कसैले केही भन्दैन, कसैले केही नि गर्दैन। धेरै चिन्तामा भइसके आमा, आमा बहिनीकै पिराले रुँदा रुँदा अहिले घरै छोडेर मसँग बस्नु भएको छ होइन।
ए ल हुन्छ, म प्रयास गर्छु है त।
आऊ जहाँबाट भए पनि आमाको मुख हेरेर आऊ भन्न चाहन्छु म।
एकदमै यो म्यासेजलाई सबैसम्म पुर्याइदिन आग्रह गर्छु। आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा बोकेर धेरै मान्छेहरू हाम्रो अफिसमा आउने गर्नुहुन्छ। पछिल्लो समय धेरै मान्छे खोजेर बुझाउने यो यात्रा सफल भएको छ। यतिका वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरी हराउँदाको पीडा कति छ। आफूले जन्माएको आफ्नो कोखीको घाउ, आफू 9-9 महिनासम्म कोखमा राखेर जन्माएको सुन्दर संसारमा ल्याएको सन्तान हराउँदा एउटा आमालाई कति मन पोल्छ। सायद हराएका आमाहरूलाई आएर सोध्नु कति धेरै पीडा हुन्छ, कति गाह्रो हुन्छ। उमेर भइन्जेल त बरु सही होला, जब बुढेसकाल लाग्दै जान्छ जब झन् त्यही सन्तान जो छैन नि त्यसैको मात्रै याद आउँछ। त्यसकारण म आग्रह गर्छु दिदी, तपाईँलाई माइती पनि थाहा छ, घर थाहा छ, हिजो जहाँ आमा बुवा हुनुहुन्थ्यो त्यहीँ आज पनि हुनुहुन्छ। तपाईँ नबुझेको मान्छे होइन, भइदियो के? तपाईँलाई यदि कसैले समस्यामा पार्दैन, अप्ठ्यारोमा पारेर त्यस्तो हो भने पनि यदि संसारको कुनै कुनामा हुनुहुन्छ भने केही बिग्रिया छैन, हामीलाई भनिदिनुहोस्। म हजुरलाई जस्तो सुकै ठाउँबाट पनि ल्याउँछु, जति खर्च गरेर पनि ल्याउँछु, तर आइदिनुहोस्। संसारमा हुनुहुन्छ भने अब हुँदै नभए त म के लाग्छ र? भगवान्को प्यारो भइसक्नु भएको रहेछ भने त के गरौँ? तर त्यो भए पनि थाहा पाइयोस् भन्ने हो। बा आमालाई एउटा के हुन्छ भने कि लास कि सास, कि सास, लासै पाए पनि लौ भगवान् भनेर एक महिना टाउको बजारेर पनि बरु चित्त बुझाउनुहुन्छ। लास पनि नपाउँदा, सास पनि नपाउँदा धेरै गाह्रो हुन्छ। हामी हजुरको लास चाहँदैनौँ, हजुरको सास चाहन्छौँ, सकुशल भेट्न चाहन्छौँ। यही नै हो यो म्यासेज सबैसम्म पुर्याइदिनु होला। एउटा परिवार यतिका वर्षदेखि पीडामा हुनुहुन्छ, सायद तपाईँहरूको कारणले यो प्रयास सफल हुन सक्छ। म बुझ्छु, यो फोटो, यो खबर म संसारभरि पुर्याउँछु, कतैबाट केही हुने रहेछ भने गर्छु आमा, है त।
होस्, गर्नुहोस् है, गर्नुहोस्।
ल
त्यही धारणाले त्यही कुराले सुनेर जाने छैन, मैले केही पनि बोल्न पनि जान्दिनँ। त्यही कुरा सुनेर मेरो छोरीले जा आमा त्यहाँ भनेर आओ, हजुरले जसरी हुन्छ खोजेर
गर्छु,
ल्याइदिनुहोस्।
खोज्छु आमा, है त दिदीलाई है। पिर नमान्नु, म के गर्नु पनि गर्छु। हस्, यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।